Good morning, welcome back to my YouTube channel है।
ए मलाई चाहिँ एकछिनमा तर होस् आज राम्री नै देखेको छु होस्।
अन्त चाहिँ आफूले आफूलाई राम्री दिन्छु भन्दैछ, यस्तो छ है। अन्त चाहिँ हामी चाहिँ
पार्लर खोजेकोले हत्तु भइसकेको छ कि आइब्रो गर्नुको लागि हो, पार्लरै पाएको छैन हो।
पार्लर खोज्न आएको। यो चाहिँ सब्जी मन्डी चाहिँ होइन, फुल मन्डी आइपुग्यो होला। अब चाहिँ यसमा चाहिँ के पार्लर थियो होला,
छ छ छ मैले भने त छ, मलाई यति चाहिँ थाहा छ छ।
थ्रेडिङ गर्छ अरे भनेर चाहिँ पार्लर आएको। तर यो दिदी त
तर गाइस
देखे देखे पार्लर
ए होइन रहेछ।
एम बुटिक हेर्दै ऊ अरे पार्लर होइन रहेछ साथीहरू। यो केटीको यो मात्रै देखेको चाहिँ पार्लर ऊ अरे कि भरे
आइब्रोको उयो थियो अरे त।
रहेछ त। अन्त माथिल्लोपट्टि रहेछ,
होइन यहीँ छ मुनि।
यहाँ छ, यहाँ आउनु छ त। अन्त लेखिरहेको छ त। अहिले फेरि पार्लर गर्छु, दिदीले थ्रेडिङ गर्छ अरे, त्यहाँदेखि फेरि हेर्दै गरौँ।
गरेन हौ, पाएन
थ्रेडिङ गर्नु गएको अरे हो। यस्तो छ है मान्छे, पायो दोकान पायो, दुईवटा जग्गा पायो कि सोध्नु न भनेको के महँगो हुन्छ सोध्दिनँ भन्यो हो, त्यही भएर गरेन।
अब तर त्यो होइन नि त।
कहाँनिर चाहिँ सस्तोमा, यता कहाँनिर चाहिँ सस्तोमा भेटेको थिएँ अरे, त्यहाँ जान्छु भन्दा भन्दा गएन। उयो पनि छ त सोध्ने,
अह यहाँ झन् यस्तोतिर पस्यो भने त कसले $10 कति डलर तिर्नु,
यस्तो त छ है। हुनु चाहिँ हाम्रो उता अब इन्डियामा 50 रुपियाँमा,
50 रुपियाँ 20 रुपियाँ स्टाफलाई।
ओके स्टाफलाई 30 रुपियाँमा बनिने काम यहाँनिर हामीले अब 600 रुपियाँ तिर्नु त अब अलिकति नराम्रो लाग्छ। त्यही भएर चाहिँ
त्यो पनि यस्तो काम गरेर वाह,
म त मिलाउँदिनँ, म गर्दिनँ, म यतिकै ठिकै छु।
मलाई त चुडेल जस्तो देखिसक्यो नि त।
एकैचोटि घर जाने जाने बेलामा मिलाइन्छ।
अलिकति राम्रै त हुनु पऱ्यो, जस्तो भए पनि जे भए पनि आफ्नो केयर त गर्नु पऱ्यो नि त, आफूलाई खुसी त राख्नु पऱ्यो नि त होइन।
हो हो। अब चाहिँ जाँदैछु कल्पना दिदी भएकोमा है, त्यहाँदेखि फेरि घुम्न जानुपर्छ, कहाँ जान्छ अरे थाहा भएन। त्यो चाहिँ हाम्रो
अहिले बुझिनँ तपाईँ
अर्को ऊ परबाट हेरिरहेछ, आएको छैन। यति मात्रै हो
मैले $6 दिनुपर्छ ल तिमी। म त्यो टिस्यु छु काम छुँदिनँ।
के खाना खाइसकेर पनि। अहिले त भने चाहिँ कल्पना दिदीलाई पनि भेटेँ मैले टेकाबाट हो। खै आज हाम्रो मैले देखाएको छैन कल्पना दिदी बेला।
कल्पना दिदी
तपाईँ सँगै हो, एउटै गाउँ हो? ए अँ,
बिहा भएर चाहिँ एउटै गाउँमा
बिर्सिहाल्छु, दिमाग अलिक कमजोर छ कि।
अस्ति 67 फेरि।
आयो अँ 40 होइन त्यहाँ 40।
40 घुमेको होइन, के कालिम्पोङतिर 40हरू छ?
अन्त चाहिँ यस्तो छ, हामी चारजना चाहिँ भेट भयो। अब दुईजना तिनजना छ। अब एमआरटीको त्यहाँबाट भेट भएर चाहिँ अब घुम्नु लान्छ अरे है, कहाँ जान्छ घुम्नु त्यो त थाहा छैन, अहिले गएर थाहा हुन्छ है। गएको भनेर भन्दैन पनि हो।
खै तिमी
किन खेलाएको मलाई? कस्तो बिहारतिर रहेछ मलाई, जाऊ तिमी भन्दैछ, मलाई खेलाउँदैछ। अन्त चाहिँ गएको अरे खाती होइन हौ, त्यो तपाईँले भिडियो पठाएकै जग्गा गएको। ओके, नाम पढेको थिएँ मैले, बिर्सेछु। यस्तै हुन्छ मेरो दिमाग पुरा काम गर्न थालेको छ क्या यहाँ आएकोदेखि। कुनै पनि कुरा दुई तिनपल्ट नभने जसम्म दिमागमै घुस्दैन। अब एमआरटी सही हेर है, तिमीले जहिले पनि उल्टा जग्गामा लगेर राख्छ।
के लेखिरहेको छ त हौ बोर्डमा?
ओके,
बेसी होइन
म त मलाई भनेछ भनेको त खति।
दिदी
हामी पहिला चाहिँ लिटल इन्डियाबाट ब्लू लाइन पक्रियो होइन, अन्त ब्लू लाइन पक्रेर चाहिँ फेरि रेड लाइन पक्रियो हो।
फेरि
रेड लाइन पक्रेर चाहिँ फेरि आयो यहाँनिर चाहिँ यस्तो रहेछ। अन्त यहाँबाट चाहिँ फेरि चाहिँ बस पक्रेर जानुपर्ने रहेछ है। अन्त मैले यो जग्गाहरू चाहिँ ब्लगमै हेरेको थिएँ क्या, पक्रिनुपर्छ बसहरू पक्रिनुपर्छ ट्याप गर्नुपर्छ भनेर ब्लगमा दिएको थिएँ। अन्त अहिले चाहिँ हामी आइरहेछ, सबैजना लाइनमा बसिरहेछ, वेट गरिरहेछ, हेरौँ। अन्त हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ बर्ड पार्क भन्ने जग्गा चाहिँ गएको हो होइन। त्यो चाहिँ अहिले हामी आइपुग्यो यहाँ मन्दारी वाइल्ड लाइफ वेस्ट अरे होइन, bird park. Bird park bird park भन्थ्यो। आज चाहिँ हामी आइ पनि पुग्यौँ है।
छ छ आउनु हुँदैछ। गरम भयो नि अब, अघिसम्म शीतल भएर भइरहेको थियो है।
अब आउँदा चाहिँ बस उतापट्टि ल, यहाँ ड्रप गरेँ होइन।
यहाँनिर चाहिँ मैले भिडियो अलिअलि हेरेको थिएँ है, तपाईँले पठाएको होइन? अन्त आएको पनि। अन्त यसमा चाहिँ भित्र पस्नु चाहिँ पैसा लाग्छ अरे $45, तर हामी जाँदैन, हामी बाहिर बाहिर घुम्छौँ। अर्को दी फोनै बिजी होला हो।
पाउँछ।
यहाँदेखि चाहिँ दुईवटा स्टेयरमा रहेछ, अझै माथि पनि छ झर्ना भएको जग्गा हेर्नु गएको अरे। ए सबैजना फर्स्टै हो,
फर्स्ट
सबैजना फर्स्टै अरे। हेर्दै के साह्रो बिजी हो फोनमा, के साह्रो बिजी। यहाँ चाहिँ यस्तो छ मान्छेहरू।
न त्यसो भए म त फेरि यहाँ पल्टिन्छु अब अनु यहाँ डस्टबिन रहेछ, तिम्रो यो फ्याँक्दै।
Thank you. खै
खाइसक्यो, खाइसक्यो कि अब फोटो खिचेकोले चाहिँ आज त मलाई त पानी मनपर्छ वाटरफलै जाउँ।
पानीको बोतल, यो फ्रीको पानी हो।
पहिला त्यही त भनेको त, वाटरफल गएर चाहिँ त्यहाँदेखि चाहिँ घुम्दा ल्याउँ न।
त्यहाँदेखि चाहिँ फोटो खिचेको।
ए यहाँनिर पनि देखेको थिएँ मैले ब्लगहरू, ब्लग भिडियोहरू देखेको थिएँ मैले यहाँ। औ दी, औ दी, यहाँ कपाल स्ट्रेट गरेको जस्तो देख्दो रहेछ भिडियोमा।
एक दिन हामी नि यसरी है
ए मेरो त कपालै जस्तो भएको छ, कस्तो दामी
कसको बर्थडे अरे गएर 19 तारिक होइन, त्यो दिन एउटै ड्रेस लगाउँ न हौ।
मेरो म ब्ल्याक ड्रेस, ब्ल्याक कोट बनाउन।
बर्थडे गर्ल त कालो लगाउनु हो। के भएर फुट्यो भनेर थाहा भएन, तर फुट्यो मेरो भने त मैले। अन्त न म दिन्छु भने नि त हो। त्यहाँदेखि दिएन दिएन कि बोतल, त्यहाँदेखि अस्ति सफा गर्दै थिएँ बोतल नयाँ रहेछ नि त होइन, भेट्यो नि त। त्यहीँ थियो मलाई थाहा त। मलाई त मेरो हाँस्दै हाँस्दै मामा पनि निकाल्दै त मैले निकाल्नु भने त्यहाँदेखि चाहिँ
तिमी भर्खर आएको हो?
ए उभिन्छ हौ। ए तपाईँको कति भयो?
हराउँछ है भिडियो गर्ने।
फर्स्टमा भेट्दा एक महिना भयो भन्दै थिएँ है।
कति भयो त? ऊ र ऊ सँगसँगै त आएको।
अँ दिनको डिफ्रेन्स छ, हामी त्यस्तै लाग्यो।
यो चाहिँ पैसा तिरेर भित्र जाने रहेछ। यसको लागि ऊ यहाँ छ हौ, यो चाहिँ कहाँबाट जानुपर्ने?
म्यापहरू पनि छैन। ऊ यहाँ म्याप होइन, के हो त्यो?
सरी,
भने चाहिँ हामीले यहाँ एन्ट्रीमा पनि अलिअलि फोटोहरू खिचिसक्यौँ है। यहाँनिर बर्ड प्याराडाइज छ, अन्त यहाँनिर पनि फोटो खिच्यौँ है। अन्त यहाँ पनि अरूले खिच्दैछ फोटो अहिले, अन्त मैले पनि खिचिसकेँ। अब चाहिँ हामी त्यो वाटरफल भएको जग्गामा चाहिँ जाउँ भनेको, त्यही एन्ट्री खोज्दा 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 कहाँ हो त्यही एन्ट्री नै खोज्दैछ। अन्त प्लस अब फोटोहरू पनि खिचिसक्यो। अब चाहिँ हामी जाँदैछु, हेर्दै गऱ्यौँ है। जिन्दगीको गोरेटोमा यही अरे वाटरफल आइपुग्यो, यही अरे। अन्त चाहिँ अब
जाउँ न अन्त, यताबाट पनि छ नि, यहाँबाट यता कता जाने रहेछ यो यता। एकछिन पहिला यहाँबाट
welcome to Singapore भन्दै गरेकोमा हेरेको थिएँ कि, ए ओ सरी नजाने। के सेयर गर्नु, किन गर्नु?
यसले मलाई न्यु खोज्दैछ आज दिनभरि।
जाउँ न, ऊ अँध्यारो भएको त्यहाँबाट त्यस्तोबाट पो जाँदैछ त। ऊ यस्तो आइपुगे हामी। मलाई पनि देऊ, नदेऊ न, धुलाइदिन्छु। भयो जाउँ।
कहाँबाट जान्छ?
उहाँबाट होला हौ। ओइ उहाँबाट जाउँ, उहाँबाट जाउँ न,
घरि एउटाले यता हिँड भन्छ, त्यता हिँड भन्छ।
लङ बाटो घुम्दै घुम्दै है। किन अत्तालेको होला है? केटीहरू बेसी देखेर होला।
मक्का भएको होला नि त हौ।
उयो मरिस्यौ।
ए ल,
यो चाहिँ मैले भिडियोमा देखेको थिएँ, यो बाटो गएको, त्यही कारण चाहिँ यताबाट जाउँ भनेको मैले, बुझ्यौ?
यो कौजोले त अरू हेर्दै भए गर्दैछ।
है। कति भिडियो मात्रै हेर्नु, कहिलेकाहीँ आफू पनि हिँडौँ न भनेको नि।
तिमी भिडियो हेर हो, म
आएपछि सबै जग्गा घुमिराख्नु पर्यो होइन,
यहाँबाट ल्याउँछु भन्दा नगरेर अहिले भरे उसले खान्छ है।
हेर्दै हेर्दै होइन। यस्तो छ अँधेरोबाट जानु।
कालो चस्मा लाउँदा त्यतिकै
ए
यत्रो दिन भाँडा माझेर थाकेको, आज घुमेर थाकौँ न।
सधैँ त काम गरेर थाक्छ होइन, कोही कोही बेला त घुमेर पनि थाकोस् न भने मात्रै थाक्छ नि, थाक्छ है। यस्तो यस्तो भित्र चाहिँ अँधेरो गुफा जस्तो भित्रभित्र गएर जानु पर्ने चाहिँ। पानीमा बस्नु पाए भिजिरहनु पाए पनि हुन्थ्यो नि।
अस्ति थाहा उयो पर बस्छु म, यहाँबाट फोटो खिचाएको जुम गरेर। भित्र न।
काम नपाएर चाहिँ यहाँबाट चाहिँ मुख जुम गरेर फोटो खिचिदिनु अरे। अहिले खिच्नु हामी फोटो।
राम्रो निस्किन्छ साँच्ची।
दामी दामी दामी। आयो हातले गलेछ तर मेरो ओहो अलिअलि मेकअप गरेको पनि पानीले यस्तो भइसक्यो, गइसकेको छ। अहिले अरूले फोटो खिच्दैछ है, हामीले फोटो खिच्छ कि पानी डल्लै मुखभरि फोटो खिच्यो, नजिक नजिक गएको कारणले। तपाईँ ठिकै छ? मुख ठिकै छ? दामी ल क्या मुखहरू बिग्रेको क्या। यति छ। त्यहाँनिर चाहिँ मेनिक्विन भनेर चाहिँ म चाहिँ मेनिक्विन भनेर सोचेको थिएँ, तर मेनिक्विन चाहिँ होइन रहेछ, ओरिजिनल पो रहेछ।
के छ उयो त्यसरी क्या मजा लाग्छ है त्यो डल्लो।
वाटरफल भन्यो हो। अन्त हामीले यहाँ पनि फोटोहरू खिच्यो, घुम्यो पनि। सबैजनाले फोटो खिच्दा मात्रै सबैजना टाढा खेलेको। अहिले सबजनाले कपाल डल्लो पारेको छु।
हेलो कता अगाडि हेर्नु कता हेलो दिदी, म माथि आउनु भिडियो बनाइदिनु न।
ओके, यहाँ पनि छ दिदी एकजना।
जाऊ तिमीहरू कता जानु? ए एउटा फोटो ल भन्नु रे।
आज त म राम्रै भएर आएको छु भनेर तिमीले किन मेरो फोटो राम्रो नलिएको
आम मेरो क्यामेरालाई दोष दिएको अब।
भन त।
ए अरू अरू भिडियो बनाउँदै जाउँ न होइन। यस्तो छ, यो चाहिँ नानीहरूको यस्तो छ।
कता जानु? घरै जाउँ है,
लु जाउँ हौ।
इन्डिया जाउँ। ए
इन्डिया जाउँ, इन्डिया ठुलो इन्डिया नजाउँ, लिटल इन्डिया जाउँ।
अरू पनि थिएन, एकजना दुईजना त्यही हो त्यो भित्र।
औ उहाँ हेर न, त्यो मेनुक्विन पो भनेको, यहाँ त मान्छे नै पो रहेछ हौ।
मरेछ हौ ऊ त फेरि।
यो त त्यो झर्नामा उसको कम्मरले पक्रिनु मन पऱ्यो नि।
के भएको आज? औ त्यस्तो कति साह्रो हुन्छ हौ। रेनफल फरेस्ट एसिया। अब चाहिँ हामी बिदा लिँदैछु यहाँबाट। आजको हाम्रो चाहिँ घुमाइ सकियो। यता दिदी चाहिँ ब्लगमा बिजी, आफ्नै भिडियो बनाउनुमा बिजी है। यस्तो छ। सुन न दिदी, कस्तो लाग्यो?
राम्रो लाग्यो।
कल्पना दिदी कस्तो लाग्यो? अब चाहिँ हामी घुमिसकेको यहाँबाट है, निस्केको। अन्त लगभग टाइम पनि 1 बजी गएछ। अब गएर खानासाना खाएर त्यहाँदेखि के हुन्छ कसो हुन्छ है, टाइमिङ त भइहाल्छ, किनभने अब यो निकै टाढो नै रहेछ क्या अलिकति। अन्त अब हामीलाई उहाँ पुग्दा ओर्दा निकै टाइम लाग्ने रहेछ। हेरौँ, मजाको रहेछ जग्गा, तर अब कतिवटा जग्गामा चाहिँ पैसा लाग्ने रहेछ, एन्ट्री गर्नुपर्ने, एन्ट्री फी लाग्नुपर्ने रहेछ, टिकट काट्नुपर्ने रहेछ। त्यो चाहिँ अब जो हामी काट्नु सक्दैनौँ है, हामीलाई धेरै महँगो, हामी काटेनौँ। जहाँनिर चाहिँ अब पैसा लागेन है, फ्रीमा एन्ट्री थियो, त्यहाँनिर चाहिँ हामी गयौँ, रेनफलहरू हेर्नु थियो, त्यहाँनिर गयो, फोटोहरू खिच्यो, भिडियोहरू बनायौँ। जग्गा मजाको रहेछ, राम्रो रहेछ है। तर अब हाम्रोमा त्यस्तो समय हुँदैन होइन, जसमा चाहिँ हामी दिनभरि लगाएर घुमौँ बसौँ फोटो खिचौँ, त्यस्तो टाइम हुँदैन। त्यही भएर चाहिँ सर्ट टाइममा सानो सानो भिडियोहरू बनायौँ, फोटोहरू खिच्यौँ होइन, कम टाइममा राम्रोसँगले गऱ्यौँ। अन्त अहिले चाहिँ हामी फर्किँदैछु। अब चाहिँ हामी यहाँबाट चाहिँ बस आउँछ, बस पक्रिनुपर्छ। अन्त बसबाट चाहिँ बस पक्रेर त्यहाँदेखि गएर एमआरटी जानुपर्छ, एमआरटीबाट रेड लाइन पक्रेर त्यो रेड लाइनबाट फेरि उत्रेर ब्लू लाइन पक्रेर त्यसपछि चाहिँ हामी लिटल इन्डिया पुग्छौँ। अब चाहिँ हामी खाना खानु छु, त्यति हेर्दै गर्छु। अन्त बसमा चाहिँ हामी चढेको थियौँ कि औ औ मैले भनेँ नि यो बस हुन्छ नि त, अन्त बसमा चढेको थिएँ नि हो। त्यहाँदेखि चाहिँ हामीलाई यहाँसम्म उतारेकै भएर बस चेन्ज गर्नु पर्दैछ थाहा नभएर चाहिँ सबैजना केटीहरू फेरि अर्को जग्गा खोज्दै थियो भरे दिदीले सोधेछ सायद, कल्पना दिदीले सोधेछ। अन्त चाहिँ हामी बसमा फेरि चढ्दैछु। अहिले चाहिँ हामी घुमघाम गरिसकेर होइन खाना खानुको लागि पनि आयो। अन्त म चाहिँ छिटो भएछ, अरू चाहिँ ढिलो भएछ। अन्त अलिकति त्यहाँ मान्छे ब्लकतिर अड्केछ है। अन्त खाना चाहिँ खानु कहाँ आयो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो फेभरेट जग्गा होइन। अन्त बिहान हुन त ब्रेकफास्ट पनि गऱ्यो, तर पनि ब्रेकफास्ट गरेर पनि लन्च त चाहियो। हामी सबैजना पछि त यी पढेर सबैजना सनग्लास लगाएर हिँड्दो रहेछ। त अब चाहिँ हामी खाना खाने। अन्त अहिले भने चाहिँ दिदीहरूलाई पठाएँ, खाना ल्याउनु दिदीहरू जान्छ हो। अन्त म खोर्सानी पनि हाल्नु ल, म चाहिँ पर्खिरहेको छु, उनीहरू दुईजना जान्छ। यो खाएको फिस करी, मटन, यो चाहिँ चिकन। कल्पना दिदी के खाएको तपाईँले? प्लेट डल्लै ढाक्ने गरी। चाहिँ हामी खाना खान्छु ल। चाहिँ अब खाने। यो कति रहेछ?
$1। सबै $1। म त
उयो माछा लानु न पहिला। कति
राखिदिनुहोस् न, नरिसाई।
उतापट्टि राखौँ न, मान्छे सानो छ
पर्ख न,
सुन्दा के को गरेन, टिस्यु छैन कि, हात पुरा मैला भयो। मलाई दिनु न, मलाई एउटा टिस्यु एउटा।
भिजेछ पानी।
ए
ल।
दुईजना म र सङ्गीता मात्रै छौँ हौ।
यो चिकन हो र?
अहिले नखाने भन्नु भएन, अहिले किन खाऊ भनेको
देऊ त, देऊ त एउटा।
अँ
अब तिमीलाई भन्दा बेसी त मलाई देखाउँदैछौ त भिडियोमा त।
लु नि त, म यहाँ
अहिले बेलुका म मात्रै आइपुग्यो भने त कति हुन्छ त।
हातले खाइदिउँ क्या हौ,
नखाऊ।
तिमी पनि खाऊ न। हो तिमी पनि खाऊ हातले।
म खान्न, म माछा खाएको छैन नि त।
किन?
माछा छ नि, पिस छैन नि त।
मेरो पनि त्यस्तै हो नि।
दिदीले खान्छ नि माछा, केलाइदिन्छु नि त। खोर्सानी खानुहुन्छ दिदी? दिदी खोर्सानी
अचार चाहिँ ल्याएनौ? अचार ल्याएनौ?
अचारै छैन।
ए यहाँ बस्नु न, अन्त एउटै टेबलमा तिनजना बसेछ।
यहाँ ब्यागै ब्याग छ नि।
ए यहाँ हेर्नु, ब्यागलाई बिचमा हाल्नु।
बरु यही चामल ठिक छ है हामीलाई त।
अँ
तिम्रो घरको टिस्यु ल्याउ त हौ।
अहिले
त्यहाँदेखि फेरि त्यो 10-15वटा लगाउँदै त्यहाँदेखि मजाले
खाइसक्यो सबैजना, सबैजना खाइसक्यो। अन्त गफ जोत्दैछु चाहिँ खाइपाइसक्यो, पेट ड्यामै भयो। अब चाहिँ रेस्ट गर्ने, त्यहाँदेखि फर्किने टाइम हुन्छ हामी सबैको है। हेरौँ
उयो किनिदिनुपर्छ हौ।
आज तर खाना मिठो खाएको जस्तो लाग्यो। के किनेको छ नि? ए आजको छुट्टी पनि सक्यो है। अन्त दिदीहरूलाई सबैलाई छोडिदिइराखेँ। म चाहिँ जाँदैछु किनकि मेरो टाइम भयो है। अन्त आज फिलहालको लागि चाहिँ तपाईँहरू सबैजनालाई बाई बाई। अब चाहिँ फेरि 14 डेज बाद भेट्नुपर्छ अर्को सन्डे। आजको दिन पनि धेरै राम्रै थियो है, राम्रै थियो, खुसी भयो। दिदीहरू सबैजना भेट्नुभयो, राम्रो लाग्यो। अन्त दिदीहरू त अब ढिलो जानुहुन्छ, उनीहरूलाई चाहिँ म यहीँ छोडिराखेर चाहिँ म चाहिँ जाँदैछु। सबैजनालाई बाई बाई।